Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। परिवर्तित राजनीतिक अवस्थामा कर्मचारी तन्त्र कसरी अगाडि बढिरहेको छ यो निकै चासोको कुरा बनेको छ, किनभने मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार लगायत देशभरका अधिकांश सरकारी कार्यालयहरू ध्वस्त भएका छन्। यो बेलामा कर्मचारीहरू कसरी काम गरिरहेका छन्, उनीहरूको मनोबल के छ भन्ने प्रश्न उठेको छ। अर्कोतर्फ सचिव स्तरीय बैठक बसेर कर्मचारीका सम्बन्धमा विभिन्न निर्णय भइरहेका छन्, जस्तो 10,000 दरबन्दी घटाउने, कर्मचारी समायोजनका कुराहरू, यसैगरी उनीहरूका गोष्ठी सेमिनारका विषयमा पनि विभिन्न निर्णयहरू भएका छन्। यस्तो बेलामा फागुन 21 गतेको निर्वाचन गर्नको निम्ति कर्मचारीहरूको सहयोग के कस्तो होला, यथेष्ट कर्मचारीहरू छन् कि छैनन्, उनीहरूको अवस्था के छ लगायतका प्रश्नहरू आज कार्यक्रममा उठाउने मैले प्रयत्न गरेको छु। र यसको निम्ति आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष एवं पेसागत महासङ्घ नेपालका उपाध्यक्ष भोलानाथ पोखरेल हामीसँग हुनुहुन्छ। उहाँ इन्टरनेसनल ट्रेड युनियनको एउटा भाइस प्रेसिडेन्टको त्यो पदमा समेत रहनुभएको छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यो तात्तातो एउटा निर्णय नेपालका सचिवहरूले गरेका छन्, सचिव स्तरीय बैठक बसेर सबैको चासो त्यसमा पनि छ र अलिकति अन्यल पनि छ। यो भन्न खोजेको कुरा के हो भन्ने, सङ्घबाट 10,000 कर्मचारीको कटौती या दरबन्दी घटाउने, अब 20% घटाउने भनेको छ, 20% घटाउने भन्दा 10,000 कर्मचारीको सङ्ख्या पुग्दो रहेछ। अब यो निर्णय के हो, अलिकति अन्यल पैदा भएको छ, यसको अर्थ के हो, तपाईँहरूले कसरी बुझ्नु भएको छ?
सबभन्दा पहिले यो एक खालको सङ्क्रमणकालीन अवस्थामा तपाईँले मलाई आमन्त्रण गर्नुभएको छ, म तपाईँलाई धन्यवाद दिन चाहन्छु र सबै श्रोताहरूलाई पनि मोटिभेटेड भएर अगाडि बढ्नलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि यो भर्खरै एउटा नेपालको इतिहासमा नयाँ खालको क्रान्ति सम्पन्न भएको छ। यसमा सामेल भएका हाम्रा जेनजी, खास गरिकन मृत्युवरण गर्नुभएका शहीदहरू, हिजो हामीले शोक दिवस पनि मनाइसकेका छौँ। राज्यले नै त्यसको निर्णय गरेरै हामीले एउटा राज्यको मान्यता अनुसार हामी सबै देशभरिका कर्मचारीहरूले पनि यो शोक दिवसमा सामेल भएका छौँ। यो शोकलाई शक्तिमा बढाएर अगाडि बढ्नुपर्ने अहिले हाम्रो दायित्व छ। त्यसले गर्दा म शहीदहरूप्रति श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यसलाई सरकारलाई जिम्मेवार ढङ्गले यसको उपचार कार्यमा लाग्नको लागि शहीदको परिवारलाई क्षतिपूर्ति त दिने निर्णय भयो क्यार, तर त्यो क्षतिभन्दा पनि मानसिक क्षति सबभन्दा धेरै ठुलो कुरो हुन्छ। उहाँहरूको त्यो अवस्थाबाट अगाडि बढ्नको लागि पनि म सरकारलाई आह्वान गर्न अनुरोध गर्न चाहन्छु। यतिखेर देशभरि मैले भने अघि नयाँ खालको एउटा क्रान्ति सम्पन्न भएको छ। म आफै पनि 37-38 सालको विद्यार्थी आन्दोलनदेखि सहभागी भएको मान्छे हो। 46 सालको आन्दोलनमा प्रत्यक्ष ढङ्गले आफूमा संलग्न भइयो, आफ्नो कुनै ठाउँमा लाग्यो र 62-63 को आन्दोलन भन्दाखेरि हामी एउटा क्षेत्रको नेतृत्व म आफै स्वयंले गरेको अवस्था हो। र त्यसपछि हरेक खालका परिवर्तनपछि हामीले राष्ट्रलाई पुनर्निर्माण गरेर अगाडि बढ्नुपर्ने दायित्वहरू रहन्छन् र कर्मचारी प्रशासन, खास गरिकन निजामती प्रशासन र 62-63 देखि अझ अगाडिदेखि नै भनौँ ट्रेड युनियनको माध्यमबाट हामीले नागरिक प्रशासनलाई बलियो बनाउने कुरामा हाम्रो जोड रहँदै आएको छ। सुशासन कायम गर्ने कुरामा यो निजामती क्षेत्रभित्र सार्वजनिक प्रशासनमा देखिने विकृति विसङ्गतिसँग हामी लड्दै आएका छौँ। कतिले चाहिँ जीवन गुमाउनु भएको छ, कति साथीहरूले शहादत पनि प्राप्त गर्नुभएछ यो आन्दोलनमा सरिक भए बापत। र यी सबै आन्दोलनलाई हेर्दाखेरि यो अहिलेको आन्दोलनबाट जुन ढङ्गको क्षति बेहोर्नु पर्यो राज्यले, भौतिक क्षति, यसले श्रमिकहरूलाई, खास गरिकन कर्मचारीहरूलाई, शिक्षकहरूलाई भनौँ नेपाली श्रमिकलाई कार्यथलोको ठुलो समस्या उत्पन्न भएको छ।
त्यसपछि त्रासदीपूर्ण अवस्थाहरू सिर्जना भएको छ। भौतिक संरचनाहरू, यो कार्यालयको संरचना भन्नुहोस्, सवारी साधनहरू भन्नुहोस्, अरू व्यक्ति यी सबै कुराहरूमा यो चाहिँ क्षति हामीले बेहोर्नु परेको छ।
सरकारी निजी सबैतिर क्षति पुग्यो, हजारौँ मानिसहरू बेरोजगार भएका छन्।
यो क्षतिलाई पनि हामीले पुनर्निर्माण गरेर यो क्षतिलाई पूर्ति गरेर अगाडि बढ्नुपर्नेछ। यसको लागि ब्युरोक्रेसीको उच्च मनोबललाई चाहिन्छ। जहाँसम्म तपाईँले प्रश्न उठाउनुभयो म त्यसतर्फ जान चाहन्छु। मैले पनि समाचारबाट सुने, हिजो मुख्य सचिवज्यूको अध्यक्षतामा बसेको अस्तिको दिन बसेको बैठकले, सचिव बैठकले 20% दरबन्दीहरू कटौती गर्ने भन्नुभएछ। यो लहरमा गरिएको विषय हो, मलाई त्यस्तो लाग्छ। यो क्याबिनेटले पनि निर्णय गरेका छैन, मुख्य सचिवले या सचिवहरूले गर्ने विषय पनि होइन
पहिला यो निर्णय हो चाहिँ के, उनीहरूले गर्न खोजेको कुरो के हो? यो चाहिँ 10,000 कर्मचारीलाई घर पठाउन खोज्या हो अथवा सरुवा गर्न खोज्या हो केन्द्रबाट प्रदेशहरूतर्फ, यसको अर्थ के हो?
यो हाम्रो होइन। म तपाईँलाई प्रष्ट यहाँ प्रष्ट के राख्न चाहन्छु भन्दाखेरि हाम्रो माथिल्लो तहको ब्युरोक्रेसी अवसरवादी छ, स्वार्थी छ, आत्मकेन्द्रित छ, आफ्ना स्वार्थका लागि उसले जे पनि गर्न तयार छ। हिजोको सरकारले पनि त्यही खालको भोगाई भोग्दै आयो र अहिले पनि म्याडम सुशीला कार्कीले त्यो भोग्नुहुन्न भन्ने मलाई त्यस्तो लाग्दैन। उहाँहरूभित्रको अवसरवादिताले गर्दाखेरि हिजो हामीले सङ्घीय निजामती सेवा ऐन ल्याउन सकेनौँ। अहिले पनि हिजोका समस्या त जिउका त्यौँ छन्। उहाँहरूले के भन्न सक्नु भएन भने सङ्घीय निजामती सेवा ऐन आउन सकेन भन्नुभयो। सचिवहरू त यति निर्लज्ज हुनुहुन्छ, उहाँहरू आफू जुलुस निकाल्न थाल्नुहुन्छ। ट्रेड युनियनले जुलुस निकाल्यो भने किन निकालो भन्नुहुन्छ, आफू जुलुस निकाल्नुहुन्छ र उहाँहरूलाई प्रोटेक्सन चाहिँ ट्रेड युनियनले गरिराख्नुपर्ने अनि उहाँहरूले सधैँ सुविधा लिइराख्नुपर्ने, उहाँहरूले अवसरहरू उहाँहरूले मात्र पाउनुपर्ने। तपाईँको पहिले चाहिँ एकनारायण सरले एउटा निर्णय गराए हुन्छ, एउटा मन्त्रालयमा 2 जना 3 जना सचिव राख्नुभएछ, पहिले त्यो सचिवहरूको दरबन्दी हटाइदिने र उहाँहरूलाई अनिवार्य अवकाशको बाटोबाट सुरु गरौँ। पहिलो कुरो दरबन्दी साँच्ची नै कटाउने हो भनेदेखि, नभए अहिले हामी 6 महिनाभित्रमा चुनाव गर्दैछौँ, हाम्रो 5-10 दिन त हाम्रो बित्न लागिसकिसकिहाल्यो होइन। हाम्रा दिन घन्टा सेकेन्ड सेकेन्ड हाम्रो चाहिँ हरेक पल पलमा हामीले गुमाइराखेका छौँ समय। हाम्रो त्यो चाहिँ फागुन 21 त नजिक आउँदैछ। त्यसको लागि हामीले 3 महिना पछाडि हामीले अबको 3 महिनामा मलाई लाग्छ मङ्सिरमै, यदि फागुनमा निर्वाचन गर्ने हो भनेदेखि मङ्सिरमै हामीले झन्डै 2 लाख प्लस मान्छेहरू नियुक्ति गर्नुपर्ने हुन्छ
निर्वाचन सम्पन्न गराउन
चुनाव गर्नको लागि। यो पहिले पनि हामीले गर्दै आएका हौँ, अहिले पनि गर्नै पर्छ, किनभने जनशक्ति त हाम्रो पुग्दैन,
हामीलाई 2 लाख कर्मचारी नियुक्त गर्नुपर्छ।
3 महिनैमा गर्नुपर्छ। अनि उहाँहरू अहिले भइराखेको जनशक्तिलाई चाहिँ दरबन्दी कटाउने भनेको छ। यो दरबन्दी कटाउँदाखेरि के हुन्छ सुन्नु न, के हो त,
त्यो त यो अझै स्पष्ट गरिदिनु पर्यो। यो दरबन्दी कटाउने भनेको 10,000 कर्मचारीलाई घर पठाउने, बिदा गर्ने, उनीहरूले जागिर गुमाउने स्थिति हो कि उनीहरूलाई सङ्घबाट प्रदेश स्थानीय तहमा पठाउने हो?
काहीँ पनि पठाउने होइन। कर्मचारी कर्मचारी रहन्छ, ऊ दरबन्दीमा रहँदैन, फाजिल बनाइदियो।
नै सचिवहरूको मनसाय भने उहाँहरूले घर पठाउनु खोजे हो।
अनि अहिले उहाँहरूको त्यही हुने नै त्यही हो नि। तपाईँ सिधा कुरा गरौँ न, जस्तो 50 सालमा हामीले 1,03,000बाट दरबन्दी घटायौँ होइन। 50 सालको ओएनएममा हामीले 47देखि 49सम्म त हामीले विज्ञापनै गरेनौँ। त्यसले गर्दाखेरि थुप्रो मान्छेहरू युथहरूले 3 वर्ष चाहिँ करियर पाथबाट बन्द भए, एउटा चाहिँ रोजगारको अवसरबाट वञ्चित भए। हामीले त्यसपछि हामीले दरबन्दी घटाएर हाम्रो दरबन्दीलाई हामीले 75,000मा झार्यौँ, दरबन्दीमा झार्यौँ, तर कर्मचारी चाहिँ 1 लाखभन्दा बढी नै रहे, थपिँदै गए। र 62 यो पछाडि हामीले सङ्घीयतामा गइसकेपछि हामीले दरबन्दी ओएनएम गऱ्यौँ, 1,38,000 दरबन्दी हामीले राख्यौँ। र अहिले तपाईँ हेर्नुहोस्, हामीले 48,000 कर्मचारी चाहिँ सङ्घमा हामीले राख्ने भनेका थियौँ र सङ्घमा हामीले त्यो 48,000 दरबन्दी राख्दाखेरि यो अहिले हाम्रो दरबन्दी त 53,000 पुगिरहेछ। 5,000 दरबन्दी त यो बिचमा हामीले थपिसक्यौँ होइन। सङ्घकै कुरा गर्ने भने प्रदेशमा थपेका छौँ, स्थानीय तहहरूमा थपेका छौँ, सबै ठाउँमा दरबन्दी त हामीले थप्दै गएका छौँ नि। त्यसले गर्दा म यही भनौँ न, सचिवज्यू नि अहिलेको सचिवज्यूहरू चर्का आक्रा क्रान्तिकारी बन्नुहुन्छ कि उहाँहरूले भौतिक वाणिज्य मन्त्रालयको, म प्रशासनको साथीहरूको कुरा गर्दैछु, वाणिज्य मन्त्रालयमा 2-3 वटा सचिव राख्नुभयो, भूमि सुधारमा 2-3 वटा सचिव राखेर उहाँहरू सचिव हुनुभएको होइन कि के हो? एउटा मन्त्रालय, एउटा मन्त्री 3 जना सचिव किन चाहियो, के का लागि चाहियो भन्दाखेरि उहाँहरूलाई बढुवाका लागि चाहियो। अहिले के गर्नु भन्दाखेरि उहाँले अतिरिक्त सचिवको कुराहरू गर्नुभयो। अहिलेकै मुख्य सचिव संलग्न भएर गरेको निर्णय हो, यिनै सचिवज्यूहरू बसेर गर्नुभएको कुरो, समितिको संसदहरूलाई कन्भिन्स गर्नुभएको चाहिँ अतिरिक्त सचिव राखौँ, अतिरिक्त सचिव राखौँ। किन राखौँ भन्दाखेरि मान्छे सहसचिव सचिव नभई रिटायर हुने भयो, सहसचिव सचिव नभई चाहिँ रिटायर हुने भयो, एउटा सुब्बा शाखा अधिकृत नभई रिटायर हुने भयो भन्ने चिन्ता छैन। एउटा कर्मचारी चाहिँ उहाँहरूले भर्ना गर्नुभएको रहेछ, दरबन्दी बिना भर्ना गर्नुभएको रहेछ, अनि करारमा राख्नुभएको रहेछ, गाडी चलाउन लाउनु भएको रहेछ, सरसफाइ गर्न लाउनु भएको रहेछ, बिहान दिनभरि बिहानदेखि बेलुकासम्म चाहिँ चिया बोक्न लाउनु भएको रहेछ अफिसमा, उसलाई करारमा राख्नु भएको रहेछ, न्यूनतम तलब उसलाई 15,000, 16,000, 17,000, 19,000 दिनुभएको रहेछ। उसले जीवन कसरी बिताइराखेको छ, उसको सोसल सेक्युरिटीको के हो, अनि जब सेक्युरिटीको के हो, अनि उसको चाहिँ सोसल जस्टिस कतातिर जान्छ। उहाँहरूले आइएलओलाई कन्भिन्स गरेर आएका विषयहरू, त्यहाँ गएर एग्रिमेन्ट गरेर आएका कुराहरू के के हुन्, यी सबै कुराहरू हेर्दाखेरि अहिले हेर्नुहोस्, म तपाईँलाई मैले उहाँहरूले त्यसो भनिसकेपछि तपाईँले हिजो मात्रै बेलुकी कुरा गरिसकेपछि के देखियो भने, जस्तो अब हामी निजामती सेवामा प्रवेश गराउने कुरामा हामी युथहरूलाई ल्याउने भनेर उमेर हद हटाएका छौँ। सचिव, मुख्य सचिवको 2 वर्ष र सचिवहरूलाई चाहिँ 4 वर्ष बनाउने भन्ने कुराहरू गरेका छौँ। यो किन भन्दाखेरि करियर पाथकै कुरा हो। उहाँहरू के कुरामा लबिङ गर्नुभयो भन्दाखेरि हामीले भन्यौँ यो फ्री कम्पिटिसनबाट फास्ट ट्र्याकबाट सहसचिव बनाउने कुराहरू नगरौँ, शाखा अधिकृतमा चाहिँ अब यो मेरिटोक्रेसीबाट ल्याउँ, अथवा मेरिटोक्रेसी खोज्ने भने उपसचिव र सहसचिवलाई चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट गरौँ। यो चाहिँ जेनजी भनौँ न निजामती सेवाको, यो युथहरू यङ जेनेरेसनहरू हामी त्यहाँ ल्याउँछौँ भन्ने हो। हामीले निजामती सेवालाई समावेशीकरण गर्ने भन्ने मुद्दा उठायौँ र उहाँहरू हिजो शाखा अधिकृततिर हुनुहुन्थ्यो, यो किन गरेको यो समावेशी गर्दाखेरि भन्नुहुन्थ्यो, किनभने उहाँहरू म बढुवा हुन पाउँदिनँ कि भन्नुहुन्थ्यो, यो महिलाहरूलाई छुट्याइदिएको ठाउँमा चाहिँ म उपसचिव हुन पाउँदिनँ कि भन्ने अहिलेका मुख्य सचिवलाई चिन्ता थियो नि त्यतिखेर, जतिखेर हामीले समावेशीको मुद्दाहरू हामीले उठाएका थियौँ निजामती सेवामा। उहाँहरू पनि तल हामीसँगैकै साथी न हो, सँगसँगै जागिर खाएका हौँ हामी, होइन, नोकरी अवधिको हिसाबले उहाँभन्दा म जेठो होला अझ हेर्दाखेरि। त्यसले गर्दाखेरि यो करियर पाथलाई हेर्नु पर्यो। अब यो जुन ढङ्गले दरबन्दी कटाउने कामहरू गर्नुभएको छ, फाजिलमा कर्मचारी राख्ने कामहरू गर्न खोजिराख्नु भएको छ, हिजो समायोजन भएका कर्मचारीहरूलाई अहिले पनि व्यवस्थापन गर्न सक्नुभएको छैन। उहाँहरू आफ्नो स्वार्थका लागि कहाँ नियुक्ति खाने भन्ने कुरामा लाग्नु, यो पनि कुनै चाहिँ के लाग्यो मलाई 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 सुन्नु न, यो विषयले परिवर्तनको जुन अपेक्षा राखेर सरकार गठन गरिराखेको छ, कर्मचारीलाई डिमोटिभेसन गर्छ र अहिलेसम्मको अनप्रोडक्टिभ भएको भनेको कर्मचारीलाई डिमोटिभेट गरेर, मोटिभेट गरेर व्यावसायिक बनेर
यो त फेरि उहाँहरूको क्षेत्राधिकारको कुरा होइन। यो निर्णयपछि एउटा सडक डिभिजन कार्यालय भन्ने छ, सडक डिभिजन कार्यालयले ज्यालादारी कर्मचारीलाई हटाउने निर्णय गरिसक्यो।
त्यो गलत हो। किन राख्यो हिजो? सुन्नुहोस्, हिजो किन राख्यो, के कारणले?
कर्मचारी हटाउनु त सुरु भइसक्यो, सडक डिभिजनबाट सुरु भयो।
होइन, त्यो ठिक छ त, उहाँहरूले हटाउनु भयो होला, कर्मचारी धेर भए होला नि हटाउनु भयो होला, होइन। त्यहाँ मैले सुनेको छु, मेरो साथी नै हो सुबोध देवकोटा, उहाँ त्यहाँ कार्यालय प्रमुख हुनुहुन्छ। कस्ता खालका कर्मचारी घटाउनु भयो भने मलाई थाहा छैन। त्यहाँ त दैनिक ज्यालादारीमा पनि हुन्छ। दैनिक ज्यालादारीको कर्मचारी हटाउने भनेको अहिले चाहिँ निर्माण काम छैन भने त्यो तत्काल काम गर्नका लागि राखेकाहरूलाई चाहिँ हटाएको हो कि कस्तो खालको हटायो भन्ने कुरो बुझेर कुरा गर्नु पऱ्यो, होइन।
जे भए पनि एउटा खर्च कटौतीको बहानामा
तर खर्च कटौती, यसले खर्च कटौती गर्ने विषय नै होइन क्या। जस्तो उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने अहिले अब चाहिँ बाहिर नजाने भन्नुहुन्छ, अनि उहाँ कहाँ जानुहुन्छ भन्दाखेरि त्यहाँबाट आएर चाहिँ इन्डाइरेक्ट चाहिँ खर्च गर्नको लागि बसेरोमा गएर चिया खाना खाजा खाना त्यहाँ जानुहुन्छ। एकजना मुख्य सचिवले के गर्नुभयो भन्दाखेरि होइन बाहिर यस्तो उस्तो भन्नुभयो, अनि उहाँले चाहिँ खाजा कहाँबाट ल्याउनु हुँदो रहेछ भने यो पुरानोमा गौशालामा एउटा होटल छ नि
होला, कुनै प्रचार नगरौँ,
होइन, त्यहाँबाट खाजा ल्याउनु हुँदो रहेछ र सधैँ खानु हुँदो रहेछ। त्यो चाहिँ पछि थाहा भयो कि उहाँ खाजा नै त्यहाँबाट ल्याउनु हुँदो रहेछ भने के खर्च कटौती भयो त? खर्च कटौती भनेको चाहिँ के हो भन्दा
सबै देखावटी। अहिले उहाँहरूले यो सरकारी गोष्ठीहरू सेमिनारहरू केही गर्नु पर्यो भने सरकारी भवनहरूमा गर्ने, बाहिर नगर्ने भनेको छ। अब विभिन्न चिजहरू, अब यो सबै कुरा हेर्दा हिजो प्रधानमन्त्री केपी शर्मा ओली उहाँ असफल हुनु विभिन्न कारणहरू होलान्, तीमध्ये एउटा कारण कर्मचारी तन्त्र पनि। निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडमा चलखेल गरेको त निजामती कर्मचारीहरूले हो, अझ सचिवहरूले हो। तपाईँले अघि भनिसक्नुभयो जुलुस लगायो भनेर सचिवहरू भनौँ,
निजामती कर्मचारी नहुनुहोस्, हामी के भने कुलिङ अफ पिरियड राख्नुपर्छ भनेर मुद्दा उठाउने मान्छे एउटा नेतृत्व, त्यसको नेतृत्व गर्ने मान्छे म राख्नै पर्छ।
जस माथिल्लो तहका सचिवहरू मुख्य सचिवको नेतृत्वमा तपाईँले अघि भने जस्तै जुलुस त उहाँहरूले लगाएकै हो। त्यसकारण त्यो कुलिङ अफ पिरियडको प्रावधान कहाँ गयो कहाँ गयो, निजामती सेवा विधेयक समेत हरायो। अब यहाँ त अवस्था नै परिवर्तन भइसक्यो। अब यसले गर्दा त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि थुप्रै प्रश्न उठे, उहाँ पनि असफल हुने स्थिति पैदा भयो। अब यिनै माथिल्लो तहका कर्मचारीहरू सचिवहरूले अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई पनि असफल बनाउला, तपाईँलाई यस्तो लाग्छ?
यो प्रवृत्ति अहिले यही हिजोकै कुरा हेर्दाखेरि यसो हेर्दाखेरि चाहिँ ओहो राम्रो काम गरो, कर्मचारी कटौती गर्ने गरो, यस्तो गरो भन्ने बाहिर त राम्रो होला, तर चाहिँ साँच्ची नै सारमा जाने हो भने यो सरकारलाई असफल बनाउने बाटोतिर अगाडि बढ्न खोजेको देखिन्छ। किनभने ओएनएम गर्नु पर्यो, यो 2 महिनामा ओएनएम गरेर के साध्य छ र? उहाँहरूलाई कसलाई रिस उठेको छ त्यसको दरबन्दी कटौती गरेर उसलाई फाजिलमा बनाउने अनि आफूले मस्ती गर्ने कुराहरू गर्न खोज्नुभएको थाहा छैन। उहाँहरूले उहाँ नै एकनारायण अर्याल सर सामान्य प्रशासन मन्त्रालयमा हुँदा, उहाँ नै मुख्य सचिव हुँदाखेरि परराष्ट्र मन्त्रालयमा कतिजना सहसचिवको दरबन्दी सिर्जना गर्नुभयो, कतिजना? उहाँ त खर्च कटौतीमा हुनुहुँदो रहेछ नि। केपी ओलीले त्यो दरबन्दी सिर्जना गर भनेको होइन होला नि, उहाँहरूले लगेर पटक पटक लगेर कन्भिन्स गरेर गराइएको निर्णय होला नि। मैले तपाईँलाई भने केपी ओली असफल मात्र होइन, 62-63देखि यता आइसक्दाखेरिको सरकारले जुन खालको कामहरू गर्नुपर्ने अवस्था थियो माथि यो शासकहरूले प्रशासकहरूले ती कामहरूमा एउटा चाहिँ कर्मचारी समायोजनमा ढोगी समायोजन गरियो होइन, यो कामले कर्मचारीलाई डिमोटिभेट गरेको छ। अर्को अब यहाँ मैले यसो भन्दाखेरि धेरै यो होला, हामीले त्यतिखेर सुरुमा जुलुस निकालेरै सभामुखलाई भनेको संसदलाई हामीले अनुरोध गऱ्यौँ यो सङ्घीयतामा नजानुहोस्, देशलाई टुक्रा नबनाउनुहोस् भन्यौँ। र त्यसपछि गर्नु नै पर्छ भने अहिलेको विकास क्षेत्रहरू 5 विकास क्षेत्रलाई नै यसलाई व्यवस्थापन गरौँ। अब उत्पातै भयो भने त्यसमा थोरै या 6 या 7 भन्दा चाहिँ जाँदै नजानुहोस् भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। सुभाष दाई यतिखेर हुनुहुन्न, उहाँले मलाई तिमीलाई कारवाही गर्ने भए अब कसले भनेको सरकारले पनि गर्न सक्छ, त्यो पार्टीले पनि गर्न सक्छ भन्नुभयो। म राष्ट्रका लागि पार्टी या नागरिकभन्दा पनि माथि उठेर कुरा गर्नुपर्छ, राष्ट्र ठुलो कुरा हो भन्ने कुरा मैले राखेर हिँडेको थिएँ। त्यतिखेर सायद कर्मचारीहरूको त्यति ठुलो र्याली इतिहासमा अहिलेसम्म भएको छैन हामीले। र त्यसपछि तपाईँको अहिले नै भन्दाखेरि पनि यही म तपाईँलाई राख्छु, 15-16 वर्षसम्म मान्छेहरू बढुवा नभइकन बसेका छन्, कति त 18 वर्षसम्म बढुवा नभई बस्ने अवस्थाहरू बनेको छ। कर्मचारीको मोटिभेसन दिने भनेको त करियर पाथ भनेको एउटा त्यो पनि हो नि, बढुवा पनि हो नि, त्यसलाई कसरी व्यवस्थापन गर्ने भयो। यो दरबन्दी कटौतीले चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको बढुवामा प्रतिबन्ध लगाउने जस्तो हुन्छ। अर्को भनेको अहिलेको जेनजी समूह निजामती सेवामा आउनै पर्छ। यो अहिलेको समूह खास गरिकन 21 वर्ष माथिका र 35 वर्षभन्दा तलका, यो हाम्रो निजामती सेवा ऐन संशोधनमा पनि हामीले त्यो राख्यौँ होइन, र 28 मुनिकै भनौँ, उनीहरूलाई निजामती सेवामा प्रवेश गराउने इन्भाइरोमेन्ट बनाउनु पर्यो र त्यो धेरैभन्दा धेरै प्रवेश कसरी गराउने भन्ने कुरातर्फ हामी जानुपर्छ, किनभने राज्यमा उनीहरूको त्यो समूहको प्रतिनिधित्व गराउनुपर्छ।
मूलत 28 मुनिका भनौँ न।
मैले पटक पटक भन्ने के गरिरहेको छु भने जबसम्म यो हाम्रो सङ्गठन संरचनालाई पुनः संरचना गरिँदैन र पुनः संरचना गरेर युथ र वुमेनहरूलाई पार्टिसिपेन्ट गरिँदैन, त्यतिखेरसम्म यो पार्टिसिपेन्ट चाहिँ एकदम मोटिभेट गरेर पार्टिसिपेन्ट गराइँदैन र त्यो पार्टिसिपेन्ट नहुँदाखेरि यो निर्माणको फेजमा रूपान्तरणको चरणलाई कमजोर बनाउँछ। त्यसले गर्दा उनीहरूलाई
अब यो कर्मचारीको कुरा सबैभन्दा बढी बुझ्ने भनेको कर्मचारीले नै हो। अब कर्मचारीबाटै गएका मान्छेहरू मन्त्री भएका छन्, उहाँहरू पनि आफ्नो क्षेत्रमा कहलिएका मान्छे हुन्। रामेश्वर खनाल, कुलमान घिसिङ जस्ता व्यक्तिहरू हिजो कर्मचारी हुनुहुन्थ्यो, उहाँहरू आफ्नो क्षेत्रमा प्रसिद्ध हुनुहुन्थ्यो, विज्ञ हुनुहुन्थ्यो, आज मन्त्री हुनुभएको छ। अनि तपाईँले उठाउनुभएका यी सम्पूर्ण कुराहरू उहाँहरूबाट त सम्बोधन हुनुपर्ने हो नि। तर उहाँहरू मन्त्री भएकै बेलामा सचिवहरूको मोनोपोली चलेको छ।
अहिले म तपाईँलाई यति कुरो भन्छु, निजामती सेवामा रोल मोडल व्यक्तित्वहरू भनेर यो पछिल्लो समयमा रामेश्वर खनाल सर, प्रेम राई सर, उहाँहरू एक खालको रोल मोडल प्रशासकको रूपमा देखिनुभयो। रामेश्वर सरको चाहिँ स्वच्छ छवि, यो निष्ठा, मूल्य, मान्यतामा प्रश्न अहिलेसम्म कसैले उठाउन सकेको छैन र आफ्नो क्षेत्रको एक्सपर्टिजमको विषयमा पनि प्रश्न उठाउन सकेको छैन। उहाँ सचिव हुनुभयो, राम्रो अर्थ मन्त्रालयमा धेरै रूपान्तरणका कामहरू पनि गर्नुभयो। अहिले सरकारकै चाहिँ प्रमुख बागडोर सम्हाल्ने ठाउँमा मैले यसो हेर्दाखेरि उहाँ कि ठाउँको मन्त्रीको रूपमा उहाँ देखिनु भएको छ। त्यसले गर्दाखेरि उहाँले ब्युरोक्रेसी पनि बुझ्नु भएको छ, गुड गभर्नेन्सको कुराहरू पनि बुझ्नु भएको छ, यहाँभित्र देखिएका विकृति विसङ्गतिका कुराहरू पनि बुझ्नु भएको छ, कर्मचारीहरूलाई कसरी काम लगाउनुपर्छ भन्ने कुरो उहाँ स्वयं प्रशासक भएर जानुभएको छ, होइन? यस्तो खालको अवस्था। र कुलमानको पनि कुरा गर्दाखेरि उहाँले छिटपुट आलोचना बाहेक यो हामी अन्धकारमा थियौँ, उहाँले एउटा काम चाहिँ गर्नु भएन। त्यतिखेर हामीले राष्ट्रसेवक हाइड्रो बनाउने भनेका थियौँ, अर्जुन कार्कीहरूले विरोध गर्नुभयो, विरोध गरेको कारणले त्यो काममा राष्ट्रसेवक हाइड्रोलाई हामीले गर्यौँ। तर त्यतिखेर हामीले उठाएको, म त्यतिखेर अध्यक्ष थिएँ, त्यो उठाएको विषय के थियो भने हाइड्रो सेक्टरमा कसैले पनि लगानी नगर्ने भए लगानीलाई चाहिँ दिउँ र यो ठुलो कुरा ऊर्जाको क्षेत्रमा हामीले जति खर्च गरेका छौँ खर्च चाहिँ साँच्ची नै कटौती गर्ने होइन, ऊर्जाको क्षेत्रबाट आम्दानी गर्न सक्छौँ भन्ने हिसाबले नै हामीले ती कुराहरू उठाएका थियौँ। आज हामीले ती कुरा उठाउँदाखेरि हुन त हामी पार्टनर बन्न सकेनौँ, हाम्रो लिडिङमा प्रोजेक्ट सञ्चालन गर्न सकेनौँ, तर सञ्चय कोषको माध्यमबाट हामीले हाइड्रोमा लगानी गऱ्यौँ, कर्मचारीहरूले लगानी गर्ने इन्भाइरोमेन्ट हामीले गऱ्यौँ। त्यसका लागि म आफू स्वयं धेरैचोटि रमेश भट्टराईलाई कन्भिन्स गरेको छु। त्यतिखेर सञ्चय कोषको प्रशासक हुनुहुन्थ्यो र उहाँले त्यो कामलाई सुरु गर्नुभएको छ। अहिले चाहिँ विभिन्न हाइड्रो पावरहरूमा चाहिँ हाम्रो कर्मचारीहरूको लगानीहरू पनि छ। र अहिले पनि यतिखेर पनि अब हामी मैले यहाँ रामेश्वर सरकै कुरा गरौँ, उहाँ अर्थ मन्त्रालयमा हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि एउटा रोल मोडल चाहिँ सिटिजन हो नेपालको लागि। त्यसले गर्दा उहाँले यो पुनर्निर्माणको लागि उहाँ लाग्नुपर्छ र हामी कर्मचारीहरूले पनि अहिले तत्कालै हामीले नगरी नहुने काम भनेको के हो भन्दाखेरि यो छेदविच्छेद भएको अवस्थाबाट चाहिँ राष्ट्रलाई माथि उठाउनको लागि युनिटी हुनु पर्यो।
त्यो उहाँहरूले गर्नु होला। मेरो आशंका के हो भने जो अहिले कायम भएका सचिवहरू छन्, जसले अस्ति बैठक गरे, ती सचिवहरूबाट उहाँहरूलाई धोका हुन्छ कि भन्ने हो।
धोका त स्वयं यही घटनाले भइहाल्यो नि।
हो, ती सचिवहरूलाई पालेरै बस्ने, जसले धोका दिइरहेको छ, जसले बाधा सिर्जना गरिरहेको छ, उनीहरूलाई हटाउनु परेन।
अब हेर्नुहोस्, यस्तो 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 यस्तो
किनभने अहिले कुरा कस्तो उठेको छ कि संवैधानिक निकायमा नियुक्त भएका सम्पूर्ण पदाधिकारीलाई बर्खास्त गर्ने, हटाउने, कर्मचारीका पनि माथिल्लो तहकाहरूलाई हटाउने, अब यो पुनर्संरचना गर्ने हरेक ठाउँमा त्यो माग उठेको छ। त्यो अनुसार त चल्नु पर्यो कि उहाँहरूले छोडिदिनु पर्यो कि उहाँहरूलाई हटाउनु पर्यो, यो आँट त सरकारले गर्नु पर्यो नि,
यो सुन्नु न, हामी यो सरकार कानुनी राज्य भन्दा माथि हुन्छ मलाई त्यस्तो लाग्दैन। त्यसले गर्दा संवैधानिक सर्वोच्चता, सार्वभौम राष्ट्र र जनता, योभन्दा हामी माथि छैनौँ। यो सरकारको गठन पनि एउटा चाहिँ सार्वभौम जनताको अधिकारबाटै यो सरकारको गठन भएको छ। संवैधानिक व्यवस्था कसरी पालना गरियो होइन, त्यही हो।
होइन? यो सरकारसँग एउटा आन्दोलनको म्यान्डेट पनि छ, आन्दोलनको भावना अनुसार पनि छ।
आन्दोलनको सुन्नु न, म तपाईँलाई भनिदिउँ, सुन्नु न, म तपाईँलाई भनिदिउँ, आन्दोलनको यो कानुनी व्यवस्थाभन्दा माथि जाँदाखेरि हाम्रो एउटा अनुभव के छ भन्दाखेरि हिजो गिरिजाप्रसाद कोइरालाको सरकार पनि उहाँको त संसदमै चुनावै जितेरै आएको, आन्दोलनको म्यान्डेटबाट र जनताको म्यान्डेटबाट सरकार गठन गरियो, एक छत्र बहुमतको सरकार बनेको थियो।
हिजोकै विधि पद्धति अनुसार त्यही ढर्रामा चल्ने हो भने यो सरकार बन्यो के काम
उहाँहरूले के गर्नुभयो भने हिजोका चाहिँ इमान्दार पञ्चायत शासनमा काम गरेका सिस्टममा काम गरेका प्रशासकहरूलाई चाहिँ उहाँहरूले फायर गरिदिनु भयो। उनीहरूलाई कानुनले के गर्यो, पुनर्बहाली गरिदियो, 2 वर्षैमा पुनर्बहाली गरिदियो, उनीहरू फेरि फर्केर आए। त्यसले अनि अर्कोले आयो, अर्कोले त्यसै गर्यो। यो बिचको अवस्था के हो भन्दाखेरि एउटाले एक खालको प्रशासनलाई हटाइदिने, अर्कोले अर्कोलाई हटाइदिने, यो खालको अवस्थाबाट जाने होइन। अहिलेको अवस्था भनेको चाहिँ के छ भने यो जनशक्तिलाई
नै? क्षेत्राधिकार नाग्ने कर्मचारीलाई कारवाही गर्नु परेन।
यो क्षेत्राधिकार के नआएछ र?
सचिवहरूको बैठक देख्नु भएन?
अनि उहाँहरू त गलत हो, उहाँले त प्रधानमन्त्रीले एक्सन लिनुपर्छ।
त्यो क्याबिनेटको काम हो कि सचिवहरूको हो? हो, त्यही भनेको मैले।
क्याबिनेटले, सुन्नुहोस् न, यो क्याबिनेटले निर्णय गरेर दरबन्दी घटा भनेर भनेको छ र भने हो, यो चाहिँ सबै कुरालाई नागेर म राजा हुँ भन्ने हिसाबले जाने कुरालाई यो गलत हो, यो गलत कुरालाई गलत भन्नुपर्छ।
जस्तो यहाँ एउटा के छ भने
उहाँहरूले त्यो काम गर्नु हुँदैन। तर के हो भन्दाखेरि मैले तपाईँलाई भन्दै थिएँ, फेरि भोलि चाहिँ यो लिगालिटीका कुराहरूलाई चाहिँ हामीले इग्नोर गर्दै गयौँ भन्दाखेरि अब जबरजस्ती सचिवलाई हटाइदिउँ भन्दाखेरि फेरि चाहिँ अदालतले भोलि स्टे अर्डर गर्छ, उनीहरूलाई बहाली गर्छ र यो प्रशासन त झन् सरकारको विरुद्धमा जाने स्थितिहरू बन्ला होइन। ल त्यसलाई फाजिलमै राखिदिउँला। हिजो राजा ज्ञानेन्द्रले पनि चाहिँ 7-7 जना सचिवहरूलाई चाहिँ शाही आयोग लगाएर चाहिँ थुन्ने काम गरौँ। अहिले एउटा काम गरौँ न, हामीले सबैले सघाउनुपर्छ सरकारलाई, किनभने अब फेरि पटक पटक यस्ता खालका आन्दोलन भइराख्ने, 10-10 महिना वर्षमा आन्दोलन हुने अनि फेरि अर्को खालको ध्वंसात्मक स्थिति सिर्जना हुने भन्दा त हामी सोमालियाभन्दा पनि धेरै पछाडि पुग्ने भयौँ। त्यसले गर्दाखेरि देश निर्माणकै बाटोमा जाने हो। अहिले सामान्य प्रधानमन्त्रीज्यू या मन्त्रीज्यूहरू या सरकार या जेएनजी जे जेको नाउँबाट हामीले काम गरिरहेका छौँ, राष्ट्र निर्माणको लागि नै अगाडि जाने हो। यसमा राष्ट्र निर्माणको लागि एउटा सबभन्दा ठुलो चाहिँ तत्त्व भनेको करप्सन हो। करप्सन भनेको कर्मचारीले करप्सन गरे भन्नुहुन्छ, कर्मचारी सर्व गर्दा मन्त्रीले घुस खाएका कारणले कर्मचारीको ले घुस खान थालेका हुन्। यदि माथि नै निष्कलङ्कित भएर काम गर्ने हो भनेदेखि मलाई लाग्छ अहिलेको अर्थमन्त्रीले सर्व किनभने लामो अभ्यास छ नि, उहाँले त्यो काम गर्नुहुन्छ होइन।
अब त्यो करप्सनको लागि पनि आयोग बनाउने भनेको छ,
आयोग बनाऊ, न्यायिक छानबिन गरौँ।
अनि बाँकी रहेका आयोगहरूको काम के?
अब तर यो चाहिँ सुन्नु न, अस्थायी संरचनाभन्दा संवैधानिक संरचनाहरूलाई हामीले बेसी एक्टिभ गर्नुपर्छ।
जो पहिलेदेखि एक्जिस्टिङ छन् अख्तियार लगायतका आयोगहरू,
बेसी मैले भने
हामीले अख्तियारलाई एक्टिभ बनाउने कि नयाँ आयोग बनाउने?
महालेखा परीक्षकको आयोग, महालेखा परीक्षकको कार्यालयलाई हामीले एक्टिभ गर्नु पर्यो सुशासन कायम गर्नको लागि। त्यसपछि हामीले चाहिँ यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अझ इम्पावर गर्नु पर्यो, त्यसलाई कतैबाट पनि हस्तक्षेप हुन नसक्ने गरी उसले चाहिँ काम गर्ने इन्भाइरोमेन्ट गर्नु पर्यो। उसले पूर्व प्रधान
तर हाम्रो प्रधानमन्त्रीले नयाँ आयोग बनाउने कुराकानी गर्नुभएको छ, नयाँ आयोग बनाउन मिल्छ?
सरकारका निर्णयले चाहिँ विभिन्न संरचनाहरू खडा गर्न त संविधानले दिएको व्यवस्था छ, त्यो त मिल्छ। तर के भन्दाखेरि तर के होइन, मैले तपाईँले भने स्थायी संरचनाहरूबाटै, स्थायी र संवैधानिक संरचनाहरूबाट धेरै कामहरू लिन सकिन्छ, ती कामहरू हामीले गर्नुपर्छ होइन, धेरै काम गर्नुपर्छ।
अनि अख्तियारहरू तपाईँले नाम लिएका महालेखा परीक्षकको काम के हो? त्यहाँ दलका कार्यकर्ता छन्, तिनीहरूले फेरि काम गर्दैनन्।
यस्तो हुन्छ, हिजो हामी एउटा सिस्टममा आयौँ नि, हामी दलीय व्यवस्थामा आयौँ। दलीय व्यवस्थामा आइसकेपछि दलमा आस्था राख्ने मान्छेहरू त स्वाभाविक रूपले सबै हुन्छन्। अहिलेकै चाहिँ यी भन्नु न, अहिले मन्त्रीहरू कुन चाहिँ आस्था दलमा आबद्ध नभएका हुनुहुन्छ र?
त्यो भएर निष्पक्ष अनुसन्धान हुन्छ भन्नेमा शङ्का भयो।
को चाहिँ प्रधानमन्त्री स्वयं चाहिँ म नेपाली काङ्ग्रेसको ब्याकग्राउन्डबाट आएको भन्नुभएको छ होइन?
त्यो धेरै पुरानो कुरा हो, धेरै पुरानो कुरा हो त्यो।
जहिलेको तपाईँ हेर्नुहोस्। अनि चाहिँ अहिले अरू मन्त्रीहरूका कुराहरू गर्दाखेरि पनि कुनै न कुनै पार्टी दलमा आबद्ध भइराखेकै कुनै न कुनै ठाउँबाट संलग्न भएका देखिन्छ त।
आस्था होला, सक्रिय राजनीति छैन,
आस्था होइन, आस्थै त हो नि त्यो, उनीहरूको पनि आस्था हो नि होइन।
भोटिङ राइट त सबैसँग हुन्छ नि।
उस प्रेम राई कुन पार्टीको नेता थियो र? म तपाईँलाई प्रश्न गरेँ नि, माधव रेग्मी कुन पार्टीको नेता थियो? अहिले संवैधानिक आयोगका प्रमुखहरू हुन् होइन। तोयम राय अहिले महालेखा परीक्षक हुनुहुन्छ र कुन पार्टीको सदस्य हो त? उहाँहरू हुनुहुन्छ। पार्टी सदस्यता त मलाई थाहा छैन, छ भने सार्वजनिक गर्नु पर्यो। पार्टीको कुन तहमा बसेर काम गर्नुभएको थियो उहाँहरूलाई कारवाही गर्नु पर्यो होइन। हिजोको सरकारले नियुक्ति गर्दाखेरि त्यो चाहिँ त्यो सरकारको हो, त्यो पार्टीको हो भन्नु मिलेन। मान्छेको आस्था हुन्छ, हेर्नुहोस्, तपाईँको पनि आस्था हुन्छ, मेरो पनि आस्था हुन्छ।
ठिक छ, त्यो ठिक छ। अब एउटा तपाईँले के स्पष्ट गरिदिनु पर्यो भने अहिलेका सचिवहरू जसले हिजो कुलिङ अफ पिरियड राख्नु हुँदैन भनेर जुलुस गरेका थिए, अब उनीहरूको सम्भावना के छ?
त्यो दलीय व्यवस्थामा त आस्था रहने नै भयो नि त,
उनीहरू रिटायर भएपछि तत्काल नियुक्ति पाउँछन् कि पाउँदैनन्?
पाउनु हुँदैन, पाउनु हुँदैन, पाइँदो रहेछ नि।
नियम कानुन त छैन नि।
तपाईँ भन्नु, म तपाईँलाई भनिहाल्छु नि, रामेश्वर हुँदै हुँदैन, हुँदै हुँदैन।
नै पाउनु हुँदैन त्यो अर्को कुरा हो, तर दियो भने रोकिँदैन नि।
किन हो, किन हुँदैन भन्दाखेरि अहिले पनि उहाँहरूले जे गर्न सुरु गर्नुभएको छ त्यो भनेको कुनै नियुक्तिका लागि गर्नुभइरहेछ भन्ने हो मेरो विषय होइन।
त्यो त हामीसँग कानुन छैन नि त उहाँहरूलाई छेक्ने, नियुक्ति दिनु हुँदैन भन्ने कानुन छ र?
होइन, कानुन होइन नि, सबै कानुनले गर्ने हो र। बेलायतमा कानुनमा लेखेको छ सबै कुराहरू, एउटा सिस्टमले प्रणालीले गर्ने कुरा हो नि। त्यसले गर्दा एउटा प्रणालीको विकास गरौँ। एउटा निजामती कर्मचारी, एउटा सैनिक अधिकारी, एउटा प्रहरी अधिकारी, एउटा प्राध्यापक या कोही पनि एउटा नियुक्ति एउटा मुख्य ठाउँहरूबाट निस्केको छ भने उसलाई केही टाइम कुलिङ अफ पिरियड राख्नै पर्छ, बाहिर राख्नै पर्छ।
उहाँहरू त कति स्मार्ट हुनुहुन्छ भने
रामेश्वर खनालकै कुरा गर्नु न, रामेश्वर खनाल बाँच्नु भएन, सचिवबाट रिटायर, यही भन्नु न, त्यसले त्यो
हिजोका प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँहरू कन्भिन्स गर्न सफल, शेरबहादुर देउवालाई कन्भिन्स गर्न सफल, अब अहिले सुशीला कार्कीलाई पनि उहाँहरूले एक ढङ्गले अलिकति डोर्याउन थाल्न सक्नुभयो।
उहाँ कन्भिन्स हुनु भएन नि। सुन्नु न, यस्तो हो, लोकतन्त्रमा कन्भिन्स गर्ने वा कन्भिन्स हुने नै हो।
र चाहिँ कन्भिन्स हुनेहरूले चाहिँ परिस्थितिको विश्लेषण गर्न सक्नु पर्यो, सही कुरामा चाहिँ कन्भिन्स हुनु पर्यो, न्यायिक कुरामा चाहिँ कन्भिन्स हुनु पर्यो। अनि सही कुरामा कन्भिन्स नहुने चाहिँ गलत कुरामा कन्भिन्स हुने कुरामा चाहिँ त्यो मान्छेको गलत हो नि त, कन्भिन्स हुने मान्छे गलत हो नि त। शेरबहादुर देउवा गलत हुनुहुँदो रहेछ भन्ने बुझ्नुहोस् तपाईँ, केपी ओली गलत हुनुहुँदो रहेछ भन्ने बुझ्नुहोस्, प्रचण्ड गलत हुनुहुँदो रहेछ, माधव नेपाल गलत हुनुहुँदो रहेछ भन्नु परेन। म आज देख्दैछु कि मैले हिजो म त्यो हस्पिटल गएर थिएँ, हेर्नुहोस् किर्तिपुरमा, हामी चाहिँ त्यहाँ बिरामी हेर्न गएको, मेरो गुरुआमा हो, आगलागी भएको थियो अस्ति, त्यहाँ बिरामी हुनुहुन्छ पूर्व प्रधानमन्त्री झलनाथ खनालको रवि चित्रकार, उहाँलाई भेट्न गइरहेको थिएँ, भेट्न चाहिँ दिँदैन रहेछ। त्यहाँ बुझ्दाखेरि झलनाथ खनालले श्रीमतीको उपचार गर्न, त्यहाँ मान्छेहरूले कुरा गरेको उपचार गर्ने पैसा रहेनछ भने। हेर्नुहोस्, प्रधानमन्त्री भएको बाहिर त म्यासेज त ठुलो छ, तर भित्र के रहेछ भन्दा श्रीमतीको उपचार गर्ने पैसा नभएको भनेदेखि मान्छेहरू स्वच्छ छविका त रहेछन् त, बाहिर हल्ला न रहेछ होइन।
ठिक छ, उहाँको हामी शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। मेरो अब अन्तिममा तपाईँलाई एउटा जिज्ञासा के रहन्छ, छोटकरीमा जवाफ दिनुहोला। फागुन 21 गते निर्वाचन गर्नु छ। मैले सुरुमै भने जस्तो प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार ध्वस्त छ, कर्मचारीहरू कसरी काम गरिरहेका छन् थाहा छैन, सर्वोच्चमा अझै काम अगाडि बढ्न सकेको छैन, देशका थुप्रै अदालत लगायत अन्य कार्यालयहरू पनि ध्वंस छन्। यो अवस्थामा कर्मचारीहरू कसरी काम गरिरहेका छन् र यही अवस्था अब छिटै सिंहदरबार बनिहाल्छ, तुरुन्तै सर्वोच्च बनिहाल्छ भन्ने त्यो कल्पना गर्न पनि सकिँदैन। यही परिस्थितिमा अलिकति सुधार गरेर फागुन 21 गतेको निर्वाचन तपाईँ सम्भव देख्नुहुन्छ?
तपाईँ त्यहाँ मात्र नभन्नु न, सुरक्षा दिने निकायहरू हाम्रोमा चाहिँ प्रहरी चौकी पनि छैनन्। प्रहरीहरू चप्पल लाएर चाहिँ उहाँहरू चाहिँ सेवा गरिराखेको ट्राफिक प्रहरीहरू भेटिएको छ होइन।
छैन।
राष्ट्र सेवकहरूको कार्यथलोको ठुलो चुनौती छ, समस्या छ। कार्यथलोको सुरक्षा नभई उसले काम गर्न सक्दैन। पहिलो विषय उसले काम गर्ने वातावरण, कार्यालयको कार्यथलो, काम गर्ने ठाउँको सुरक्षा हुनुपऱ्यो र काम गर्ने इन्भाइरोमेन्ट, कामको सुरक्षा हुनुपऱ्यो, उसले दिएको सेवाको पनि सुरक्षा हुनुपऱ्यो। दोस्रो कुरो। तेस्रो कुरो भनेको उसलाई मोटिभेसनै गर्ने हो। अहिले हामीले यो जुन अहिले हामीले चर्चा गर्यौँ यसले कर्मचारीलाई मोटिभेसन दिँदैन, मोटिभेसन दिएरै अगाडि बढ्ने हो। हिजोको सरकारको पालामा पनि यो 46 सालदेखिकै कुरा गरौँ, पहिलेका त किन कुरा गर्नु पर्यो र त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि कर्मचारीलाई आतङ्कित बनाउने, डिमोटिभेट गर्ने, संशय फैलाउने कुराहरूले कर्मचारीहरूले काम गर्न सकेनन्। त्यसले गर्दाखेरि कर्मचारीहरूलाई काम गर्ने वातावरण दिनु पर्यो, कर्मचारीहरूलाई काम गर्ने अधिकार दिनु पर्यो, काम गर्नको लागि उसको कामको सुरक्षाको ग्यारेन्टी दिनु पर्यो। त्यसले के गर्छ भने उसले उसमा भएको आफ्नो ऊर्जा, उसमा भएको आफूभित्रको क्षमता लाई, उसको आफूभित्र भएको कला सिप, सुन,
कर्मचारीको मनोबलको एउटा कुरा छ, तर यही पूर्वाधारले काम गर्छ चुनावका लागि?
पूर्वाधार त निर्माण गर्नुपर्छ, पूर्वाधार निर्माण गर्नुपर्छ। अब सिंहदरबारभित्रको कुरामा चाहिँ अब त्यो प्रधानमन्त्रीको कार्यालय बनाउन सक्ने स्थिति नै छैन अहिले। अब त्यसले गर्दाखेरि त्यसलाई हामीले चाहिँ यो स्वास्थ्य मन्त्रालयमा गएर बस्न सक्ने स्थिति छैन, त्यहाँ पनि भङ परेछ। सडक विभाग भन्ने त्यस्तै छ, संसदको भवनको त्यस्तै नै छ। हुन त संसद नभएकोलाई संसद भवन त हामीलाई तुरुन्तै 6 महिनाभित्रमा चाहियो, भित्रको संसद भवनलाई हामीले व्यवस्थापन गर्न सकिन्छ होला, त्यसमा होइन, त्यसलाई हामीले दुःख सुख चलाउने कुरा हो।
नयाँ भवन बन्दैछ।
तर के भन्दाखेरि कम्तीमा पनि सरकारको तर्फबाट, प्रधानमन्त्री र मन्त्रीहरूको तर्फबाट, उहाँ मुख्य सचिवहरूको तर्फबाट कर्मचारीलाई एक खालको ढाडस दिनुपर्छ। म ट्रेड युनियनको तर्फबाट के भन्छु भने साथीहरूलाई, यो अहिले जुन ऊ भएको छ, हाम्रा रेकर्डहरू गुमेका छन्, त्यसलाई सुरक्षित गराउँ। दोस्रो कुरो भनेको कार्यालयमा सरसफाइका कुराहरूमा हामी ध्यान दिउँ। यो चाहिँ आगजनी भएको छ, के के छ, त्यसलाई सरसफाइ गरेर चाहिँ कार्यालय सञ्चालन गर्नका लागि लागौँ। सुरक्षाकर्मीहरू चाहिँ बस्न सकिराखेको स्थिति छैन विभिन्न ठाउँमा, उनीहरूलाई बस्ने वातावरण र स्थानीय तहमा लुटपाट लगायतका कुराहरू हुन्छन् यस्तामा, त्यसलाई जोगाउन नागरिक समाजलाई पनि कति ठाउँमा व्यवहार भएको छ र एवारनेसका कुराहरूलाई उनीहरूलाई जागरण ल्याउँ, आफ्नो सुरक्षा आफूले गर्नुपर्छ, टोलको सुरक्षा गरौँ, टोल बनाऊँ, आफूले बनाऊँ भन्ने हिसाबले लाग्नु पर्यो। सबै कुराहरू सरकारको मुख ताक्ने मात्र होइन, यो सङ्क्रमणकालीन अवस्थामा, यस्तो अवस्थामा नागरिक स्वयं चाहिँ जागेर रात देश बनाउन लाग्नुपर्छ। हामी चाहिँ यो टुटे फुटेका, यो बिग्रेका सबै कुराहरूमा कम किफायतीमा चाहिँ राज्य सञ्चालन गर्ने कुराहरूमा हामी सबैले ध्यान दिएर अगाडि बढौँ, हामी देश बनाउन सक्छौँ र युवाहरूलाई अग्रपङ्क्तिमा राखौँ।
हामी चाहिँ अलि बढीका यो 50-60 पुग्न लागेका मान्छेहरूलाई उनीहरूलाई चाहिँ आफ्नो अनुभवहरू सेयर गरौँ र राष्ट्र निर्माणमा अब लाग्नुपर्छ। र कसैले कसैलाई गाली गर्ने, कसैले कसैलाई निषेध गरेर हामी राष्ट्र निर्माण गर्न सक्दैनौँ। हिजो यो निषेध गाली गलौजको ठाउँबाट हामी आएका छौँ। हिजो अहिलेसम्म आइपुग्दाखेरिको शासन सञ्चालन गर्नेहरू सबै दोषी हुन् र उनीहरूलाई त आत्मालोचित गरेर अगाडि बढ्ने बाटो हामीले दिनुपर्छ भन्ने मलाई लाग्छ। र सबै मिलेर चाहिँ अब सुशीला कार्की अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा राष्ट्र निर्माण गर्ने काममा हामी लागौँ। यसमा नै हामी सबैको हित छ जस्तो मलाई लाग्छ। तर निषेध गर्ने यो खालको स्थितिहरू आयो भनेदेखि परिस्थिति फेरि असामान्य हुनसक्छ। हामीले लक्ष्य हासिल गर्न सक्दैनौँ, निर्वाचन गर्न सक्दैनौँ, जनताका प्रतिनिधिहरूलाई हामीले ल्याउन सक्दैनौँ। त्यसले गर्दा त्यो ठाउँमा एउटा चाहिँ माइलस्टोन र हाम्रो दूरदृष्टि, एकल दृष्टि भनेको निर्वाचनमा हामी सबै ढङ्गले एकजुट भएर राष्ट्र निर्माणमा लागौँ।
हस्
धन्यवाद।
हस् हस् हस्।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग ट्रेड युनियन इन्टरनेसनलका भाइस प्रेसिडेन्ट एवं आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष, पेसागत महासङ्घ नेपालका उपाध्यक्ष भोलानाथ पोखरेल हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.